जताततै खेलै खेल, राम्रो कुरा फेल, छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुप्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठेम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउले पानी, आफैलाई ठान्छ मूर्ख बुद्ध भन्दा ज्ञानी।
घाम पनि माथि आइसकेछन्। डिगा बाछालाई चाहिँ घाँस काट्न पर्ने। अब घाँस काट्न जान पर्यो, बेर भइसक्यो, उनीहरू पनि भोकायो होला। ल ठिक छ ठिक छ, अब लाग्छु। एकछिन आराम गर्नु। के सोचे के भयो? साउको ऋण तिर्न भनेर झोला पैसा लिएर गएको, कौनो बदमासले चोर दियो। मानिसमा मानवता हराउँदै गयो। चोरी डकैती लुटपाट फटाकुराले मात्रै अवसर पाए। हामी गरिब जति गरे पनि जहाँका तै सहयोग गर्ने कोही छैन। जति दुःख गरे पनि हामीलाई कहिल्यै सुख आउने होइन। हामी गरिबका दुःख पिरमर्का कसले बुझ्नु?
मास्टर बाबु, मास्टर बाबु, के भयो? नमस्कार। होइन मास्टर बाबु, के भयो आज? एकदम टोलाइरहनु भएको छ।
खत्तम भयो हल्लार, खत्तम भयो।
होइन बोल्नु नि मास्टर, बोल्नुहोस्। मनमा के छ के कसो छ मलाई के थाहा त, बोल्नुहोस् न।
हेर हल्लार, विपत्ति बाजा बजाएर आउँदो रहेनछ। यो समस्यामाथि समस्या थपिरह्यो। खै के भनौँ, भनौँ कि नभनौँ भए म त हल्दार, भनौँ कि नभनौँ भए।
होइन मास्टरजी, मैले कुरै बुझिनँ। मबाट कुनै सहयोग हुन्छ कि?
के भनौँ हल्दारजी, साउलाई तिर्न हिँडालेको पैसा झोला थियो, चौपारीमा राखेर यसो पिसा फेर्न गएको। कुन बजियाले चोरेछ चोरेछ अहिलेसम्म पत्ता लागेको छैन। हामी दुखीले एक रुपियाँ एक रुपियाँ जम्मा गरेर साउको ऋण तिर्ने भनेर हिँड्यौँ, तर खै कहिल्यै हामीलाई सुख आएन हल्दार, सुख आएन।
ए मास्टरजी, मेरो हतार छ काम, म अहिले लाएँ है मास्टरजी, लाएँ है।
खुकुरीलाई अचानक चोरको के थाहा, उसलाई के मतलब, आफ्नो समस्या आफैसँग छ। ठिकै छ, यसो घाँस काट्नु पर्यो, डिगा पनि भोकाए, बेकारमा बोलायो हल्दारले, केही कामै लागेन, यससँग बस्यो उटपटाङ मात्रै सधैँ।
गहुँ पाक्न लसुनमा पानी हाल्न थियो, हालेनछन्, यो त हालेछन्। लसुन पनि राम्रै छ, असम यस लसुन प्याज पनि राम्रै फल्ला जस्तो छ। मकै पनि राम्रै भएको छ, प्याज पनि राम्रै फलेको छ।
ओहो मुखिया बा, सलाम है सलाम। कता हो यो चिटिक्क परेर?
खै के कुरा गर्ने त जस्तासित, यसो खेततिर लसुन प्याज हेर्न आएको थिएँ, लागेँ म।
बस्नु न बस्नु मुखिया बा, तपाईँसँग केही कुरा छ।
के कुरा थियो?
अचम्म छ मुखिया बा, राजनीतिक बुझियो, सबै कुरा बुझियो, सबै कुर्चीको लडाइँमा। खै त जनताको मर्का बुझ्ने नेता खै?
के भन्छ के भन्छ, केही गरेर पनि सुधार्न सकिएन यो मान्छेलाई। अरू केही छ तेरो गुनासो भन त। के भन्छ के भन्छ यो मान्छे, केही गरेर पनि सुधार्न सकिएन। अरू केही छ तेरो गुनासाहरू? ल भन त।
के भनौँ, भनेको कुरा नेताहरूले सुने पो हुन्छ त। अब आन्दोलन नलागी भएन, अब हामी आन्दोलनमा लाग्छौँ मुखिया।
36% को हिसाबले होइन, के भन्छ यो डनले? यसको कुरा त केही बुझ्नै सकिएन।
तिम्रो दिमागमा बिर्को लागेछ त कसरी कुरो बुझ्छौ? अरूको पछि लाएर केही पनि बुझ्दैनौ, बुझौ।
बढी नबोल डन, बुझिस्? तँलाई त
हामी नहुँदासम्म तिमीहरूको राजनीतिक सफल हुँदैन। हेर मुखिया, तिम्रा नेताहरूको चर्तीकला, मन्त्री पद पाइन्छ भनेर पार्टी पनि छोडेर अन्तै
माथिबाट अलिअलि आछ र पो तँ जस्तालाई पालेका छौँ हामीले, नभए सकिन्थ्यो। कम दुःख छ तँ जस्तालाई पाल्न, कुरा गर्छ बढी।
ए जनताको ढाड भाँचिने गरी डिजेल पेट्रोलहरूको हप्तै पछि मूल्य वृद्धि गर्ने तिम्रा नेताहरू नालायक रहेछन्। तिनीहरूको नाम लिनु त लाज लाग्छ, घिन लाग्छ।
तिमीहरू जस्ता डोन भाउँदाहरूले हो नेता बिगारेको, देश बिगारेको। अझै फुर्ती लाउँछ, यता दिन्छन् खुवाएर पाले, फुर्ती झार्ने अझै मसित 36% को हिसाब। आफैले पालेको कुकुरले आफैलाई टोक्छ भनेको यही रहेछ। चाहिँदैन आजदेखि।
तिम्रो पनि पछि लाग्नु परेको छैन मुखिया। पैसाले बदलिएको नेता सधैँ आफूलाई वरिष्ठ देख्छ।
ठिक भनिस् डन, असल मानिसमा पनि एउटा खराबी हुन्छ। 36% को हिसाबले तो हो, अरूलाई पनि आफू जस्तै देख्छ।
जसले आफ्नो नेतृत्व सही तरिकाले गर्न सक्दैन उसले नैतिकताको आधारमा कुर्ची छोड्नु।
के बुझ्याछस् तैँले? कुर्ची त्यसै सजिलै छुट्छ?
पैसामा चल्ने नेताहरूको केही भरोसा हुँदैन।
तेरो दिमागमा पनि नकारात्मक कुरा रहेछ। तेरा धेरै कुरा सुन्न सक्दिनँ म, हिँडेँ अहिले।
हेरौँला, हामी बिना तिमीहरूको राजनीति कहिले पनि सफल हुने छैन।
Bauwa Gumba village resort and कृषि फर्म, तानसेन नगरपालिका 13, बौवा गुम्बा।
हामी कहाँ लोकल हाँस, कुखुरा, बङ्गुर, खसी बोकाबाट बन्ने परिकारहरू, तास, मोमो, चाउमिन, सुकुटी, छोइला, बटुक, चुकौनी, थुक्पा, चिया, कफी र खानाको राम्रो व्यवस्था छ। साथै पारिवारिक वातावरणमा बास बस्नको लागि राम्रो व्यवस्था छ।
हाम्रा विशेषताहरू:
स्थानीय तथा लोकल खानाहरू,
दृश्य अवलोकनको लागि रमणीय स्थानहरू, हिमाल, नदी, फाँट, हरियाली डाँडाकाँडाहरूको लागि अवलोकन गर्ने अवसर पाइन्छ।
आवश्यकताको आधारमा मगरी संस्कृति झल्किने प्रस्तुतिहरू प्रदर्शन गरिन्छ। साथै मगरी खाजा सेट उपलब्ध छ।
Proprietor Durga Bahadur Thapa, mobile number 9868831350,
9840813312
9869939132।
र 9847547432। Bauga Gumba village resort and कृषि फार्म, तानपा 13, बौगा गुम्बा।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर।
हाम्रै पाल्पा तानसेन सहरमा आगो सम्बन्धी ज्ञान तथा चेतनामूलक कार्यक्रम तथा अग्निबाट सुरक्षित रहनको लागि अग्निशमन, आगो निभाउने उपकरणहरूको सम्पूर्ण सेवा प्रदान गर्ने उद्देश्यले पब्लिक फायर सेफ्टी सर्भिस स्थापना भएको सम्पूर्ण महानुभावहरूमा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
सबै प्रकारका फायर एक्सटिङ्ग्विसरहरू उपलब्ध छ।
Smoke detector, fire blanket, fire ball पनि उपलब्ध छ।
आगो निभाउने उपकरणको सप्लाई, रिफिलिङ एन्ड सर्भिस,
दक्ष अनुभवी प्राविधिकद्वारा मर्मत गरिने।
अग्निशमन, आगो निभाउने तालिम प्राप्त दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा आधारभूत तालिम दिइन्छ।
उपयुक्त ठाउँमा आवश्यक परेमा आगो निभाउने तालिम दिइने।
ग्राहकले उपलब्ध गराएको उक्त स्थानमा प्रयोगात्मक क्रियाकलाप गरिने।
सम्पर्क public fire safety service, Bhagwati Tol, Tansen Palpa, आँखा अस्पताल मुनि।
फोन 075521153, मोबाइल 9847100091 र 9848137382।
Email publicfiresafetyservice@gmail.com।
हामीहरूले पाल्पामा आगो निभाउने सामान उपलब्ध गराएका छौँ। तपाईँहरू पनि यहाँबाट पब्लिक फायर सेफ्टी सर्भिसबाट तपाईँहरूले यो सामानहरू लिन सक्नुहुन्छ।
मैले जति नै दुःख गरे पनि, जति नै सङ्घर्ष गरे पनि मेरो आफ्नो मान्छेले कहिले मलाई बुझेनन्। मेरो छोराछोरी पनि छन्, छोराछोरीको छुट्टै भविष्य छ। त्यो घरमा आएदेखि मैले कति सङ्घर्ष गरेँ, तर मलाई साथ दिने मान्छेले कहिले राम्रो सपोर्ट गरेनन्। म मर्न भनेर हिँडेँ, केही उपाय नलाएर हिँडेँ, तपाईँले मलाई बचाउनु भयो। अब तपाईँले मलाई बचाइसकेपछि केही बाँच्ने आधार आयो मलाई तपाईँलाई देखेर। अब कसरी साथ दिनुहुन्छ त्यो घरमा त म फर्केर जाँदैन। अब यदि हजुरको साथ र सपोर्ट पाउँछु भने बाँच्ने केही आशा राखेकी छु, अरू त के भन्नु।
जाउँ जाउँ, जहाँ समस्या छ त्यहाँ समाधान हुन्छ।
होइन, म यहाँभन्दा अगाडि जान सक्दिनँ, म त्यो घरमा फर्केर जाँदिनँ। अब यदि हजुरले आफ्नो संरक्षणमा मलाई राख्नु छैन भने म यहीँबाट फर्किन्छु, म जहाँ गए पनि जान्छु।
बख्नुहोस्, यति चाँडो यो कुराको समस्या हल हुँदैन।
घर पनि सधैँ झैझगडा मात्रै, आमा पनि निस्किएर गएको कति भयो कति। मलाई त घर पनि जानै मन लाग्दैन। मम्मी, हजुर यहाँ? म कति दिन भौतारिएँ हजुरलाई खोज्न।
के गर्नु नानी, तिमीहरूको मायाले मात्रै हुँदो रहेनछ। घरको अवस्था बुझेकै छौ, कहिले शान्तिले बस्नु छैन मलाई। जहिले तिम्रो बाबाले झगडा गरेर पिटेर बसिसक्नु नभएर हिँडेको म।
हेर नानी, तिम्रो मम्मी अस्ति भिरबाट हाम फाल्नु भएको थियो। संजोगले म पुगेँ र बचाउन सफल भए। यदि म नभएको भए तिम्रो मम्मीले यो संसार छोडिसक्नुहुन्थ्यो।
मम्मी, हजुरले यस्तो के गर्नुभएको? हाम्रो लागि सोच्नु भएन। हुन त हो मम्मी, मैले जानेदेखिबाट हजुरलाई बाबाले कहिल्यै सुख दिनु भएन, कहिल्यै राम्रो व्यवहार गर्नु भएन। हजुरले यस्तो आफ्नो अमूल्य जीवन फाल्ने सोच नगर्नुहोस्। बरु हजुरलाई कोही माया गर्ने, हजुरलाई राम्रो व्यवहार गर्ने कोही भेटाउनुहुन्छ भने हजुरले नयाँ जीवन सुरुवात गर्नुहोस्।
मलाई पनि छोराछोरीको त माया लाग्छ। मैले नयाँ जिन्दगी सुरुवात गर्ने सपना त देखेको छैन नानी, तर के गर्नु, त्यो घरमा बसिसक्नु पनि मलाई भएन। म त्यो घर फर्केर जान पनि मन छैन। मैले के गरौँ, तिमीहरू नै भन न।
हेर नानु, मानव धर्म भनेको मान्छेलाई जोगाउनु हो, बचाउनु हो। मैले तिम्रो मम्मीलाई मेरो घरमा मेरो संरक्षणमा राख्नेछु। तिमीले पिर नगर, अन्यथा नल्याऊ।
मेरो साथी कता गयो? ए यहाँ रहेछ। गोरु त यहाँ पो लडिरहेको रहेछ। मेरो साथी भनिने यही हो। होस्, मेरो साथी भनिने यही हो, जे भनिने यही हो, बुढी भनिने यही हो मेरो। अब गएछ क्या हो? मेरो आँखा त्यस्तो हो कि?
अल्छी लाग्नु लाग्यो, गर्मी दिन ढिला पनि भयो। केटाकेटी आइसक्यो होला नि स्कुलमा।
सर नमस्कार।
नमस्ते नानु, नमस्ते। स्कुल त मास्तिरै हो त, किन हिँड्यौ यता?
केही दिन भयो सर, न घरमा बस्न मन लाग्छ, न पढ्न मन लाग्छ, न स्कुल जान मन लाग्छ।
हँ, के भएर त्यस्तो? अहिले त तिम्रो पढ्ने बेला हो नि। बोल न बोल, के समस्या भएर त्यस्तो? अनुहार पनि खुसी छैन।
घराइसी समस्याले हो सर, धेरै गाह्रो भयो।
के भएर त्यस्तो समस्या?
घरमा अशिक्षित भन्नु भन सबै शिक्षित हुनुहुन्छ। हाम्रो त घराइसी वातावरण नै बिग्रियो सर।
के भएर त्यस्तो? के समस्या पर्यो त्यस्तो? पिर नगर नानी, बरु के हो तिम्रो समस्या भन न।
मम्मीले घर छोडेर जानुभयो, बाबा रक्सीमै भुल्नुहुन्छ, म त बिचल्ली नै भएँ सर।
होइन, के भयो त्यस्तो? मम्मी कहाँ जानुभयो र?
खै।
के भन्नु र सर, अब त हाम्रो संरक्षण पनि कोही छैन।
पिर नगर, म विद्यालयबाट फर्किँदाखेरि आउँछु तिम्रो घर, अनि बसेर सबै समस्या मिलाउँला।
हस् सर, जसरी पनि आउनु है।
हुन्छ।
म लागेँ।
ओहो मुखिया बा, नमस्कार।
नमस्कार नमस्कार। होइन सानो मास्टर कता हो?
म विद्यालय जाम भनेर हिँडेको।
ए
मुखिया बा, गाउँमा दुःखको नयाँ खबर थाहा पाउनु हो?
नै मैले थाहा पाएको छैन नि।
डनले त घरबारै बिगार्न लागेछ। त्यो हल्दारको हेर्नु त, हल्दारलाई घर लगेर आएछ।
हो र?
हो त।
ए त्यसले ओइ मसित ठुला ठुला कुरा गरेर फुर्ती लगाएको थियो, त्यसले त्यस्तो गर, त्यसलाई मैले जानेको छु।
उता तक्लेले गाउँभरि सबैलाई हल्दारनीसँग त्यो डनले अँगालो हालेको फोटो देखाउँदै हिँडिरहेछ।
ए त्यो डनले ऐ नेताहरूलाई र मलाई चाहिँ नि गाली गरेर फुर्ती लगाइरहेको थियो। 36% को हिसाबले त्यसलाई। ए
हेर्नुहोस्, म अहिले आउँदै गर्दाखेरि छोरी पनि बाटामा भेट भइन्, आँसु चुहाएर धुरु धुरु रोइन्। मेरो मन कुटुक्क भयो।
ए
अब त छोरीको संरक्षण कसरी गर्ने हो, तिनको पढाइ शिक्षा दीक्षा कसरी अगाडि बढाइदिने हो, जिम्मेवारी कुरो छ।
ए हलदारनीकी छोरीसित भेट भयो तपाईँको?
हो। ल मुखिया बा, स्कुल टाइम पनि ढिला भइसक्यो, म निस्केँ। त्यो अहिले हामीले गरेको कुरो छ नि, गम्भीर छ है, बसेर सरसल्लाह गर्नुपर्छ। ल छुट्यौँ,
त्यसको लागि चिन्ता नलिनु, सबैलाई भेला गरेर त्यो कुरा छिनोफानो गर्ने।
ल आजै गर्नुपर्छ। ल।
ल।
जमाना के छ यार, टक्कले टिकटक बनाएर पुरै भाइरल हुने योजना छ। आइया फेरि फोन आयो बेला, यो फोनको ठाडो पनि। पहिला एउटा टिकटक बनाएर टोइलेट जाने। ओइ कोहीलाई चुरोट नखाई टोइलेट नलाग्ने, कोहीलाई टिकटक नबनाई टोइलेट नलाग्ने। आइया अब टोइलेट गयो, अझै एउटा टिकटक बनाउनुपर्छ। अब यो लोकेसन चेन्ज गरेर यसो हरियाली हेर्न गर्नुपर्छ।
के गरेको हो टक्लु?
टिकटक बनाउनु लाग्ला, यो रुके मुर्धार आउँछ। यो फाल
टिकटक भनेको के हो?
यहाँ भाइरल भाइरल आयो न रुके।
मलाई पनि मन मेरो राजा।
अब अर्को।